Hello my dear children, welcome to our math class. In this class we will solve question number 1 ko 4 and 5 from the exercise 8.2. Okay, so let's start. Question number 4 गर्दैछ हामी। 4 को questions हाम्रोमा अलरेडी छ। ओके, हाम्रो क्वेसन रहेछ sin 30 degree plus tan 45 degree minus cosec 60 degree by sec 30 plus cos 60 plus cot 45 degree. Okay, so हामी यसलाई के गरौँ भन्दा सजिलो पार्नुको लागि म यसलाई न्युमरेटर एन्ड डिनोमिनेटरलाई सेपरेट सिम्प्लिफाई गरेर लास्टमा कम्बाइन गर्नेछु। ल, यसो गऱ्यो भने हाम्रो के हुन्छ, यो क्यालकुलेसन अलिकति सिम्पल देख्छ। ओके, सिम्पल त हुँदैन बट देख्दा चाहिँ हामी कन्जस्टेड देख्दैन, अलग अलग देख्छ। ओके, सो यसरी म सेपरेट गरेर गर्दैछु यसमा। ओके, सो फर्स्ट म गर्छु न्युमरेटर मात्रै। न्युमरेटरमा छ हाम्रो sin 30 degree plus tan 45 degree minus cosec 60 degree. Okay, now let's put the values. Sin 30 भयो हाम्रो 1 by 2 plus tan 45 भयो 1 अनि माइनस कोसेक 60 भयो हाम्रो 2 by root 3। So यहाँबाट हामी निकालौँ एलसिएम। हाम्रो एलसिएम हुन्छ 2 root 3 अनि यो माथि गर्दा भएछ हाम्रो root 3 plus 2 root 3 minus यो root 3 root 3 cancel भयो अनि 2 2 जा 4। ओके, यसरी भयो। सो हाम्रोमा यो हुन्छ root 3 र 2 root 3 जोड्यो। यो भनेको मतलब हो एउटा root 3 अनि दुईटा root 3 जोड्दा हुन्छ हाम्रो तिनटा root 3। Okay, यसरी जोड्दा भइहाल्यो। By 4 divided by 2 root 3। Okay, यसरी भयो हाम्रो न्युमरेटर सिम्प्लिफाई भयो। सिमिलर वेमा अब हामी डिनोमिनेटरलाई पनि गरौँ। डिनोमिनेटर छ हाम्रो sec 30 degree plus cos 60 degree अनि छ plus cot 45 degree. Okay, now put the values. Sec 30 हो हाम्रो 2 by root 3 plus cos 60, हाम्रो cos 60 छ 1 by 2 अनि plus cot 45 हो 1। ओके, now यसलाई पनि सिम्प्लिफाई गरौँ। That means यसको पनि हाम्रो के हुन्छ root 3 2 अनि यसको पनि केही छैन 1 हो। सो एलसिएम त 2 root 3 भइहाल्यो। ओके, सो यहाँनिर हाम्रो root 3 root 3 cancel, यो 2 ले माथि इन्टु गरौँ, 2 2 जा 4 plus 2 2 cancel, root 3 ले माथि इन्टु गर्दा 1 into root 3 is root 3 plus यो त 1 मात्रै छ, that means यो डल्लैले माथि इन्टु गर्नु पर्यो, 1 into 2 root 3 is 2 root 3। Okay, so अब यसलाई फर्दर क्यालकुलेट गर्दा यो 4 को लाइक टर्म छैन, 4 भइहाल्यो, plus root 3 plus 2 root 3 ऐकै भइहाल्यो। एउटा root 3 मा दुईटा root 3 जोड्दा हाम्रो भयो तिनटा root 3 by 2 root 3। Okay, यो पनि सिम्प्लिफाई भयो। अब यसलाई लेख्दा चाहिँ हामी यस्तै प्रकारले लेखौँ, यो root 3 भएको टर्म अगाडि रहेछ, सेम आउँदैछ। ओके, सो म यसलाई अहिले हाम्रो क्यालकुलेसन सिम्पल देखाउनुको लागि म यसलाई यसरी लेखिदिन्छु। ओके, यो भयो हाम्रो root 3 3 root 3 plus 4 by 2 root 3। That means हाम्रो both numerator and denominator calculate भयो। नाउ हाम्रो चाहिँ क्वेसन चाहिँ हो न्युमरेटर बाई डिनोमिनेटर गर्नुपर्ने हो। हाम्रो न्युमरेटर छ 3 root 3 minus 4 by 2 root 3। Okay, अनि यो बाईलाई लेख्दा हामी इन्टुमा लेख्दा के हुन्छ, हाम्रो सेकेन्डको चाहिँ रेसिप्रोकल हुन्छ। हाम्रो यस्तो हो, यो n by d भनेको मतलब हो न्युमरेटर डिभाइडेड बाई डिनोमिनेटर, अनि यसलाई मल्टिप्लाई फर्ममा लेख्यो भने आउँछ हाम्रो n into 1 by d, यो सेकेन्डको चाहिँ रेसिप्रोकल हुन्छ। सो यो पनि हाम्रो भयो reciprocal 2 root 3 by 3 root 3 plus 4। Okay, so यति भएपछि हाम्रो यहाँ के देख्दैछ, यो साइडको यो 2 root 3 अनि 2 root 3 cancel भयो। यो क्यान्सल भएपछि हाम्रोमा रहेछ okay 3 root 3 minus 4 by 3 root 3 plus 4। Okay, अब यस्तो आएपछि हामी के गर्छ, we have to rationalize the denominator. Okay, त्यसको लागि हामी गर्छ Multiply both numerator and denominator by the denominator with changing the sign. Okay, यो भयो 3 root 3 minus 4, 3 root 3 plus 4। Okay, so अब हाम्रो यहाँनिर हेर्दा कस्तो फर्ममा छ भन्दा चाहिँ न्युमरेटर छ हाम्रो a minus b ए, अनि यो पनि a minus b फर्ममा छ। यस्तो भयो भने त हाम्रो के हुन्छ? A minus b whole square हुन्छ। ओके, अनि डिनोमिनेटर ऱ्यासनलाइज गर्दा डिनोमिनेटर हाम्रो जहिले पनि यही फर्ममा हुन्छ, a plus b, sorry यो हाम्रो माइनस थियो, यो त दुइटै माइनस हुनुपर्छ है, यो माइनस थियो। सो यो भयो a minus b form, अनि यसको फर्मुला चाहिँ हुन्छ a square minus b square. Okay, यो फर्ममा भेट्छ। सो अब हामी लेखौँ त्यसरी। सो माथिको हुने रहेछ 3 root 3 minus 4 whole square, अनि मुनिको डिनोमिनेटर चाहिँ भयो 3 root 3 square minus 4 square. Okay, so यसको त हाम्रो फर्मुला आयो a minus b whole square. So त्यसको फर्मुला हुन्छ a square minus 2a into b plus b square. Okay, a square minus 2ab plus b square by यो त भयो 3 square is 9 and root 3 square is 3 minus 4 square is 16। Okay, so माथिको यो सेम भयो, 3 square is 9 and root 3 square is 3, that means 9 3 जा 27 minus यो भयो 2 3 जा 6, 6 4 जा 24 root 3 plus 4 square is 16 by यो भयो 9 into 3 is 27 minus 16। Okay, so यसमा हाम्रो यो र यो क्यालकुलेट हुन्छ, 27 प्लस 16, यो गर्दा भयो हाम्रो 43 minus 24 root 3 by 27 minus 16 is 11। Okay, यो भयो हाम्रो फाइनल एन्सर। अब यहाँबाट फर्दर सिम्प्लिफाई हुँदैन। ओके, सो यसरी भएछ हाम्रो question number 4 solve. Okay, now let's do question number 5। Okay, so हाम्रो क्वेसन नम्बर 5 छ, यसलाई पनि हामी के गर्छ, न्युमरेटर र डिनोमिनेटर सेपरेट गरौँ। फर्स्ट न्युमरेटर गर्दैछु। ओके, यो हाम्रो क्वेसनमा भएको हो numerator by denominator. So numerator रहेछ हाम्रो 5 cos square 60 degree plus 4 sec square 30 degree minus tan square 45 degree. Okay, so now let's put the values. 5 हाम्रो cos 60, cos 60 हो हाम्रो 1 by 2 अनि छ स्क्वायर प्लस 4 sec। Okay, हाम्रो रहेछ sec 30, sec 30 हो 2 by root 3 square छ। ओके, अनि माइनस tan 45 हो 1 अनि स्क्वायर पनि छ यसमा, यो भयो। ओके, now अब हामी पहिला यो स्क्वायर जति ओपन गर्छ, यो गर्दा हुने रहेछ हाम्रो 5 into 1 square is 1 and 2 square is 4 plus यो भयो 4 into 2 square is 4 and root 3 square is 3 minus 1 square त 1 नै हुन्छ। सो यो भयो अब 5 1 जा 5 by 4 plus 4 4 जा 16 by 3 minus 1 अनि डिनोमिनेटर केही छैन, 1 पुट गरिदियो। ओके, सो अब हामी निकाल्छ LCM of 4 3 and 1। यसको एलसिएम हुन्छ 12। सो 4 ले 12 लाई डिभाइड गर्दा 3 भयो अनि 3 5 जा 15। ओके, प्लस यो भयो 3 ले 12 लाई डिभाइड गर्दा भयो 4 अनि 4 into 16 is 64 minus यो 1 ले डिभाइड गर्दा 12 नै भयो। So 12 into 1 is 12। Okay, so यो भयो अब हाम्रो 15 र 64 एड गरौँ, यो एड गर्दा हुने रहेछ 79 अनि माइनस 12 बाई 12। अब यो भयो हाम्रो 79 minus 12 is 67 by 12। Okay, so यो भयो हाम्रो न्युमरेटर। त्यसरी अब हामी गर्छ डिनोमिनेटर। डिनोमिनेटर छ हाम्रो sin square 30 degree plus cos square 30 degree. Okay, now let's put the values. First छ हाम्रो sin 30, sin 30 हो हाम्रो 1 बाई 2 स्क्वायर छ, यो भयो स्क्वायर प्लस Cos 30, cos 30 हो हाम्रो रूट 3 बाई 2 अनि यसमा पनि स्क्वायर छ। ओके, सो यो हुने रहेछ 1 स्क्वायर is 1 अनि 2 square is 4 plus root 3 square is 3 अनि 2 स्क्वायर is 4। यो गर्दा हाम्रो एलसिएम भयो 4, माथिको पनि सेम भयो 1 plus 3, that is equal to 4 by 4 अनि यो हुन्छ हाम्रो क्यान्सल। ओके, 4 र 4 त क्यान्सल भयो अनि हाम्रो क्यान्सल भएपछि हुने रहेछ 1। ओके, डिनोमिनेटर पनि आयो। नाउ अब हामी गर्छ now numerator by denominator, that is numerator आएको छ 67 बाई 12, जो इन्टु गर्दा यो रेसिप्रोकल भयो, 1 को रेसिप्रोकल त 1 नै हुन्छ। That is 67 by 12 into 1 is same number भइहाल्यो, 67 बाई 12। ओके, यो थियो हाम्रो एन्सर। ओके, सो यसरी सक्यो हामीले क्वेसन नम्बर 1 को, क्वेसन नम्बर 4 अनि question number 5। Okay, so remaining question we will do in our next class. Till then keep practicing and thank you very much.